हेभी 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 आयो, हेभी मिठो छ त खाना त। यस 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 खाना बनाउनु चाहिँ को हो? हेभी छ त मिठो भएको नि हो। ओइ कहाँ गएर आएको?
राम्रो एकदम,
दामी बनाउँछु खाना चाहिँ है, खाना चाहिँ एकदम टेस्टी है। र मलाई यहाँ आउँदा चाहिँ क्या कहाँ कहाँ आएको जस्तो लाग्छ क्या, लाग्छ नि। र भन्नै पर्दा हाम्रो पदिम चाहिँ जहिले पनि थाकेको हुन्छ क्या। कस्तो टाइम चाहिँ पाएको रहेन, पोक्का पारी पारी फ्याँक्ने छ है हाम्रो। वेट समय पाएको। ओइ कहाँ गएर आएको? यो त आधी घन्टा अगाडि सिक्दो रहेछ अन्तखेरि। ल ल ल ल ल ल।
तिमीहरूको लागि दामी स्पेसल बनिरहेछ ल। म घरमा खाएर आएको नि त।
गुम्बै चिन्नु छोडेछ हामीले त अन्त। अरे सर नआएको त निकै भइसकेको छ है, गुम्बाको बाटो चेन्ज भइसकेको छ अन्तखेरि। यता उकालो हो, निकै भएछ गुम्बा नआएको। तर भाइ खाना बनाउनु चाहिँ को हो? आयो, हेब्बी मिठो छ त खाना त। अनि हो हात छिटो न भाइ। ए
Yes.
यस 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 खाना बनाउनु चाहिँ को हो? हेब्बी छ त मिठो। अरे पार्टनर हुँदैछ है। म त हेड सेफलाई चाहिँ हेर्नु मन लागिरहेको छु, को चाहिँ हो क्या अब? हजुर खाना बनाउनु चाहिँ को चाहिँ हो? हेब्बी छ त खाना त हौ। अरे यहाँ मनाउनु खाना बनाउनु को?
यहाँ केटाहरू सबै
हेब्बी छ त खाना त अन्तखेरि।
ढिलो कराई कराई कराई। खानुभयो खाना? खानुभयो?
खाना त खाएर त अन्तखेरि। आम्मा हेर लु, कुदाइ चाहिँ हो नि त फेरि। हजुर आम्मा त हेब्बी टाइममा यहीँ खाइन्छु ल म ल।
Okay okay okay.
ए खाना बनाउनु तिमी हो? अम्बो कस्तो हेब्बी मिठो खाना चाहिँ अन्त। आम्मा के बनाउनु आँटेको?
1:30 भइसक्यो हो।
अँ ओ सुन न, त्यो प्रणयको बिहामा बनाइदिनुपर्छ अरे, अहिले नै भनिरहेको। जेसुकै होस् करेला फ्राई हुँदैछ नि त्यहाँ, दामी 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 दामी।
भेन्डी भेन्डी, यस यस, कुरकुरे भेन्डी, कुरकुरे भेन्डी।
ए भेन्डी हो? आम्मा सेफको हेर लु,
त्यसमा अलिकति पानी हाल्नु लगाइदिनुहोस् ल।
के बनाउनु आँटेको?
यो
म त यत्रो ठुलो कराईमा खाँदिनँ, अलिक सानो बनाउ न सेफ। म त यत्रो ठुलो कराईमा खाँदिनँ हौ, अलिक सानो कराई छैन। बिचराले मलाई प्राइभेट बनाइदिएछ अन्तखेरि। यो हो नि त पारा चाहिँ अन्तखेरि। किन म त विवेक सेफको खाना खानु चाहिँ किचनमै आउनु मन लाग्छ क्या।
नि
म त हालिदिन्छु नि। आम्मा यो हो नि त पारा चाहिँ। ल यता त हुनुहुन्छ हाम्रो सन्ते सेफ।
Yes.
खाना चाहिँ दामी भयो सेफ, मजा आयो क्या।
Okay.
विवेकको खाना खानु चाहिँ मलाई हेब्बी मन लाग्छ अब है। म त सेफ, मैले त बिहान ब्रेकफास्ट पनि नखाइकन आएको है, ब्रेकफास्ट पनि नखाइकन आएको। अँ मजाले खाइदियो नि। अब खाना तिमीले बनाएको अन्तखेरि मान्छेले डबल ट्रिपल के के हुन्छ हुन्छ नि अन्त, होइन र? हेभी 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 यो हो नि त पारा चाहिँ। अनि के के हाल्दैछ अन्त आम्बो। तर यति बेला चाहिँ अरू मान्छेले चाहिँ नचलाई भन्छ कि बिचरा, मलाई चाहिँ अलिकति एक्सक्युज गर्छ भाइले, न त अरूले त्यो बेला सोध्यो भने फेरि मारिहाल्छ नि फेरि। सेफ यति बेला चलाउनु भएन है यो रसमा चाहिँ है। आम्मा हेर,
है
अरे यो मसलाहरू त घरबाटै बनाएर ल्याएको के हो? घरबाटै भाइ। हेभी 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 खर्च चाहिँ खर्च तर म र आम्मा यो भएको नि हो। आम्मा दामी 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 दामी। यस मेरो बहिनी सन्चै हुनुहुन्छ? क्या सेफ, अरूभन्दा पनि सेफको सर्भिस चाहिँ मलाई हेभी मनपर्छ क्या।
अब चाहिँ खाइहाल्नु खाना।
दामी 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 दामी।
खाना तपाईँले खाइसक्यो होला, अब सेकेन्ड टाइम।
थका अलिअलि थकाइ छ, अलि थकाइ लागिरहेको छ।
हजुर, हाम्रो बिहान 5 बजीदेखि लामाहरूलाई ब्रेकफास्ट फेरि बिहान अहिले पूजा चल्दैछ नि त कि।
5 बजीदेखिको हो। आम्मा अनुहार त अलिक चिल्लो भएछ त नि, के गर्दैछौ?
अहिले एकदम वर्कआउट एकदम।
भ्यान्छ अब भुँडी पनि घटेछ।
हजुर
अम्बो दामी दामी दामी। खाना चाहिँ हामीले खायो है। विवेक सेफको खाना कस्तो लाग्यो?
राम्रो एकदम।
दामी बनाउँछु खाना चाहिँ है, खाना चाहिँ एकदम टेस्टी है।
सबलाई म उसलाई रेकमेन्ड गर्छु होइन।
अँ दामी छ खाना चाहिँ है।
के अरे नाम?
विवेक सेफ विवेक।
विवेक दासको क्याटरिङ।
अँ हुक एन्ड कुक।
चलो, हुक एन्ड कुक।
कर्णलाई कस्तो लाग्यो खाना?
दामी थियो त।
दामी थियो है। आमा विवेकले त हेभी टेस्टी बनाउँछ नि। आमा मैले पनि दामी खाँदै सेफ। र हाम्रो मोटामोटी ट्रेनिङ पनि क्लोज भयो है। र आज चाहिँ कहाँ जाँदैछु भन्दै न,
नयाँ बस्ती।
नयाँ बस्ती है, सोनादाको हाम्रो सानो र रमाइलो गाउँ। हामी जाँदैछौँ घुम्नु है। र मलाई यहाँ आउँदा चाहिँ क्या कहाँ कहाँ आएको जस्तो लाग्छ क्या, लाग्छ कि मलाई सोनादा भन्दा चाहिँ म बाहिरै छु जस्तो लाग्छ क्या। रमाइलो छ है, दामी छ क्या जग्गा चाहिँ अब। र हामी आइपुग्यो है नयाँ बस्ती, बिस्तारै बिस्तारै गर्दै है। र यतातिर पनि रमाइलो छ है। अनि होमस्टेहरूको भनौँ, होमस्टे चाहिँ पुरै छ यतातिर, होमस्टे पनि छ। अनि यो गाउँ हाम्रो सोनादाको रमाइलो पनि छ है। भन्नै पर्दा हाम्रो पदिम चाहिँ जहिले पनि थाकेको हुन्छ क्या, अङ्गालो त मारिदिइहाल्छ अन्त फेरि ठाउँ चाहिँ पाउनु हुँदैन क्या मान्छेले। र हाम्रो बजारदेखिको है अलिकति टाढामा रहेको यो जग्गा है नयाँ बस्ती। यहाँनिर धेरै शान्ति देखिन्छ है र घुम्न पनि मजा आउँछ यो जग्गामा। यो जग्गामा पनि तपाईँले धेरै बस्नको लागि होमस्टे पाउन सक्नुहुन्छ है। नयाँ बस्तीमा कुकुर चाहिँ पुरा रहेछ। आइज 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 आइज, त्यो नाम चाहिँ के हो त्यो नाम? लु सुङ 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 सुङ, ए भयो त नगर न आमा आमा, ए धम्की दिएको लु गयो गयो गयो, बस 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 बस। यता पनि दुईजना फेरि टोक्ला टोक्ला जस्तो गर्छ र बस बस आइज नि त आइज, बस बस बस, गयो ल गयो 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 गयो। र अहिले छौँ हामी नयाँ बस्ती, ठिक तल हाम्रो खोङखोलाको माथि है। र प्रदीपले यहाँनिर भिडियो बनाउँछु भन्थ्यो, तर के गर्ने लिरिक्सै छैन आज, स्क्रिप्ट छैन है। एकछिन भित्र बसौँ न, आउन। यहाँ जग्गा त दामी छ क्या, यहाँ ट्याक्कै मजाले लुङ्दर लगाएको है। आमा दिन पनि दामी। म घरहरू पनि यहाँ त हेभी हेभी बनाइसकेको छ त नि, फेरि सब होमस्टे होला है। नआएको पनि निकै भएछ आमामा। वेट, हामी पहिला है 2011-12मा चाहिँ पदिम यो उकालो कुद्थ्यो क्या, यो चाहिँ काले पुल उकालो है। र बेलुकीको ट्रेनिङ चाहिँ यहाँदेखिको सिधै माथि गएर पम्पिङ हाउस त्यस्तो त्यति बेला चाहिँ हो। अहिले चाहिँ हामीले बेलुकीको रोड चाहिँ हामीले चेन्ज गरेको छौँ, उतापट्टि जान्छौँ होइन। पहिला चाहिँ हामी यतापट्टि कुद्थ्यौँ र यहाँ चाहिँ पुल चाहिँ बनाएको छ यहाँनिर। यहाँ चाहिँ जुन पहिला एउटा काले पुल भन्ने हुने गर्थ्यो यहाँ कि, त्यो पुल चाहिँ के भएको थियो भने एकपल्ट यहाँ क्र्याक भएको थियो, म भत्किएको थियो भनौँ न। र अहिले चाहिँ नयाँ निर्माण भएछ है। यता नआएको पनि निकै भएछ म तर। तिमीले त्यो भिडियो हेरेको थियौ है?
ए
त्यो भिडियो भाइरल भएको थियो नि है?
बहिनी त यताबाट पल्टेको नि।
यो पहिला चाहिँ यो भाँचिएको ब्रिज चाहिँ पुल चाहिँ यहाँ थियो नि त, त्यो भिडियो भाइरल भएको थियो है। र अहिले चाहिँ सानो भए पनि यो मजाको पुल बनाइदिनु भएछ, मान्छेलाई हिँडडुल गर्नु चाहिँ सजिलो है। नआएको निकै भएछ नि आम्मा। यो चाहिँ पुरानो हाम्रो यहाँ काले पुलको ढुङ्गा है। यहाँबाट चाहिँ सिधै तर खुङखोला देखिन्छ है। समयमा हामी यो जग्गामा पनि पुरा कुद्ने गर्थ्यौँ है। सिधा उकालो हिट, यो जुन हामी आएको बाटो माथि सिधै पम्पिङ हाउस है। धेरै दिन भयो है यो जग्गा नआएको, निकै बदलाउ पनि भएछ है। र आज यसो मौका परेको बेला है यसो साथीभाइसित घुम्दै घुम्दै है। र यो बाटो चाहिँ हामी उता जान्छौँ फादरकोठी। र समयमा यहाँ पनि पुल थियो है। यहाँदेखि सिधा उता यो सब पुरानो भत्केको पुल अझै पनि यस्तो रहेछ है। र यो बाटो चाहिँ सायद अहिलेसम्म बनिएको चाहिँ छैन रहेछ है। र अहिले पुरानै रहेछ यो काठको पुल नै। र जाउँ बिस्तारै केटा। र आउँदा आउँदा है जग्गा त साह्रै राम्रो, तर यहाँ अलिकति मैला फ्याँक्ने जग्गा चाहिँ यहाँ बनाउनु भएको रहेछ है। र यस्तो राम्रो हाम्रो गाउँघर छ है। अलिकति हाम्रो मैलाको व्यवस्था हामीले गर्न सकेको छैनौँ है, र गर्नुपर्छ है। यसो आफू पनि बाँचौँ र हाम्रो प्रकृतिलाई पनि मजाले बचाउँ है। यस्तो दामी हाम्रो जग्गा छ भन्दाखेरि। र यहाँबाट चाहिँ सिधै उता फादर कोठी है अनि भाले कोठी। र आज यहाँ आएर चाहिँ मलाई पुरानो हाम्रो यादहरू ताजा भयो है। र कुनै समय थियो हामी 10-11 जना केटाहरू हुन्थ्यौँ है। आमामा 2011, 12, 13 यो बाटो चाहिँ हामीले मजाले कुद्थ्यौँ है। सिधै उकालो हाम्रो के अरे पम्पिङ हाउस है। र त्यो समय पनि जोसको कमी चाहिँ थिएन हाम्रोमा है। धेरैजना हाम्रो दाजुभाइहरू पल्टन लागेर गयो है। यही बाटो हामी दौडी दौडी है। र यहाँदेखि ओह्रालो चाहिँ सिधै हाम्रो तल फादर कोठी, ओल्ड सिनेमा हल है। र आजको हाम्रो सानो नयाँ बस्तीको यात्रा पनि है रमाइलो भयो केटाहरूसित है। लु घुम्दै घुम्दै हामी ट्याक्कै यो हाम्रो सुशान्तको घर, यता हाम्रो फादर कोठी, यता जाउँ न, यताबाट गयो भने चाहिँ सिधै हामी बलदेवताको अगाडि ट्याक्कै पुग्छौँ है। अहिले चाहिँ छु ठिक्क हामी होली क्रस चर्चको पछाडि है। हाम्रो मान्छेले झोडा चाहिँ कहीँ पनि छोडेन है। आम्मामामा, कस्तो टाइम चाहिँ पाएको रहेन, पोक्का पारी पारी फ्याँक्ने छ है। आम्मा वेट, समय पाएको